क्यानाडा आउने बित्तिकै लाइफ सेट हुन्छ भन्छन्। के यो सही हो? Is it true or false? Correct. सही जवाब दिनुहुन्छ भने तपाईँलाई $100 खातामा सिधै। तर मान्छेहरूले के भन्छन् भन्दाखेरि चाहिँ क्यानाडा, मैले क्यामेरामा हेरेर बोल्छु, के भयो त्यो मान्छेहरूले के भन्छन् भन्दाखेरि चाहिँ क्यानाडा आउने बित्तिकै ल है केटोले दह्रो छाप्ने भयो जिन्दगी, अब यसको त अब यहाँदेखि वहाँ पुग्ने भयो भनेर भन्छन् मान्छेहरूले। एभ्रिबडी क्या क्यानाडाको भिसा लगाउनुहोस् मान्छेहरूले टिका लगाएर, म पनि टिका लगाएरै आएको खुसीसित क्या। तर मान्छेहरूले तर एउटा कुरा रियलमा कुरा के भन्दाखेरि चाहिँ क्यानाडा आइसकेपछि समस्या, परेसान, के के जे जे शब्द छ, ट्रबल सुरु मात्र होइन, यहाँबाट नयाँ आउँछ कि नयाँ प्रब्लमहरू सुरु हुन्छ। खुसी छन् एकदम आनन्द, ओहो क्यानाडा आएपछि सबै कुरा सजिलो छ, कम गाह्रो छ। इन्टरनेसनल स्टुडेन्ट हुन कम गाह्रो छ, इन्टरनेसनल वर्कर हुन कति गाह्रो छ थाहा छ? यत्रो काम गऱ्यो होइन। तपाईँलाई मेरो एउटा इन्सिडेन्ट भन्छु, ए छोडिदिउँ त्यो इन्सिडेन्ट कुरा नगरौँ, किनभने मेरो आफ्नो सेयर किन गरेर आज मैले के कुरा गर्न आएको भन्दाखेरि चाहिँ क्यानाडा आउने बित्तिकै क्यानाडा अब जुनसुकै देश गयो भने, क्यानाडा मात्र होइन, अब जुनसुकै इन्टरनेसनल देश तपाईँ नेपाल छोडेर तपाईँ अन्त देश जानुहुन्छ, त्यहाँ स्ट्रगलै स्ट्रगल छ। पहिलो लोनलिनेस, तपाईँको स्ट्रगलको पहिलो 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 खम्बा लोनलिनेस। दोस्रो भनौँ कल्चरल डिफ्रेन्स, तपाईँको कल्चरल डिफ्रेन्स। तेस्रो करियर सिफ्ट, तपाईँको करियर टोटली सिफ्ट हुन्छ कि तपाईँ के गर्दै हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्छ हेर्नुहोस्, आफू आफूलाई आफू ऐनामा गएर हेर्नुहोस्, तपाईँ के गर्नुहुन्थ्यो पहिला नेपालमा र अहिले के गर्दै हुनुहुन्छ, त्यो कुरा सम्झिनुहोस्। लास्ट यो कुरा भन्दिनँ अहिले। If you wanna know what's fourth, you have to watch the video until the end. भिडियोको अन्तिमसम्म चाहिँ हेर्नुहोस्। तपाईँलाई आज मैले केही न केही एउटा कुरा चाहिँ क्यानाडाको बारेमा सत्य कुरा भन्छु क्या। क्यानाडामा समस्या यस्तो समस्याहरू छन् तपाईँले सोच्नु पनि सक्नुहुन्न क्या। तर समस्या छ भन्दैमा अब हार खाने चाहिँ होइन है। तपाईँ हार मान्नु भने you lose, you give up, you lose. हार मान्ने चाहिँ होइन, स्ट्रगल। तर कस्तो हुँदो रहेछ भने मान्छे स्ट्रगल गर्छ, केही नहुँदाखेरि स्ट्रगल गर्छ, तर यतिमा पुग्छ अनि मान्छे स्टप गरिदिन्छ क्या। त्यो स्ट्रगल अझै किपअप गऱ्यो भने मान्छे कहाँदेखि कहाँ पुग्छ क्या। I can C, म जुनसुकै रेस्टुरेन्टमा काम गरेको थिएँ, जुनसुकै म फ्याक्ट्रीमा म काम गरेको थिएँ, जुनसुकैमा म बिजनेसमा म काम गरेँ, जुनसुकै फिल्डमा I try to meet the top of the level manager, म्यानेजरभन्दा माथि owner. Every people were a immigrant. Every people were once a time they were a immigrant. तिनीहरू इमिग्रेन्ट थियो अरे क्या। यो देशमा आए, they did work, they had a friends. म दुई तिनजनासँग कुरा गरेँ, एभ्रिबडीको कमन स्टोरी के छ भने I came here as a nothing, nobody gave me a something. मसँग केही पनि थिएन कि, मसँग केही पनि थिएन। I came here with the two suitcase. त्यो बेला फोर सुट केस पाइन्थ्यो अरे। यतिकै आएँ अनि होपसित मात्र आएको कि मान्छे। अनि मैले यहाँ आएर केही गर्छु। They did it. Every their friends, everybody was also did the same thing. Everybody struggle. सानो जो सानो थियो नि, everybody struggle, but somebody gave up in the middle, somebody settle down on that, somebody made, now they are a business owner. मैले कुन एकजना मान्छेलाई भेटाएको थिएँ, सनविङ समथिङ, सनविङ एयरलाइन्सको अब कोअपरेटर्स, अब manager, owner, whatever you wanna say होइन, त्यो भेटाएको थिएँ। धेरै बिजनेस ओनरलाई भेटाएँ। अब जहाँ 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 काम गरेँ त्यहाँ त्यही त्यही ओनरहरू भेटाएँ नि मैले त। अनि सबैले के भन्छ भने म इमिग्रेन्ट हो, I'm a immigrant, but I decided not to give up, not to look back. I battle with, म को कोसित ब्याटल गरेँ, loneliness, cultural shift, career shift, and final I'm gonna tell you at the end. म तपाईँको 8 मिनटपछि बल्ल भन्छु यो भिडियोमा। तपाईँको लास्ट एउटा यो मेन कुरा छ क्या, तपाईँको यो मेन कुरा यो छुटाउनै हुँदैन क्या। यो हो तपाईँको मेन प्रब्लम, मेन दुश्मन विदेशमा आएपछि। होला सबै देशमा सजिलो नहोला, तर मैले यो चाहिँ तपाईँ, तर यो धेरै देशमा काम लाग्छ क्या। मैले गरेको यो कुरा गरेको छु नि, यो तपाईँको 99% सबै देशमा काम लाग्ला। हाम्रो अब भारतमा न काम अलि अलि फरक होला अब, किनकि अब भाषा अलि सेम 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 हुन्छ। अब तपाईँको अब अब इन्भाइरोमेन्ट कल्चरल एउटै होला, तर अरू सबै तपाईँको नेपाल छोडेर, तपाईँ नेपाल भारत, अब चिन त नभनौँ, नेपाल भारत छोडेर तपाईँको अरू ठाउँमा चाहिँ सबै तपाईँको यो समस्या सबै ठाउँमा सबै देशमा आउँछ। थोरै कुरा गरौँ। यो म सुरुमा के कुरा गरेको थिएँ? लोन्लिनेस। तपाईँ आफ्नो देश, आफ्नो घर, आफ्नो आफ्नो माया, अब सबैजना सबै छोडेर आउनुहुन्छ। तपाईँ यहाँ नोबडी केयर्स। तपाईँको होला दुई चारजना साथीहरू, तपाईँ चारजना पछिको पाँचजनाको साथीहरू, nobody gives a damn about it, nobody. तपाईँलाई जे होस् होस्, अब नेपाली भएछ, फेसबुकमा आउँछ नि, तपाईँको फेसबुकमा हेर्नु छ नि, अब फलाना ठाउँमा नेपालीलाई यस्तो भएछ, ओहो ए very sad, what you can do? Nothing. नेपालमा भए त यसो जान पनि हुन्थ्यो। You can, you have a work tomorrow. तपाईँले भोलि काममा जान छ। Nobody cares about if you are lonely, nobody gives up. म अशब्द युज नगरौँ। सेकेन्ड थिङ, अब मैले के कुरा गरेँ? Career shift, culture, it's totally different culture. तपाईँले अब you might gonna think something, you might gonna say something, people might gonna understand wrong way, people might gonna कसैलाई कल गर्न मन, हाम्रो नेपालमा चाहिँ कल सिस्टम हुन्थ्यो, टेक्स्ट भन्ने त्यस्तो हुन्थेन। Nobody, somebody might not gonna like the way you speak, accent, somebody might gonna offend it, कसैलाई अब केही अफेन्ड होला। सो कल्चरल सिफ्ट, यसमा धेरै कुरा नगरौँ। तपाईँ अब अर्को विदेशमा आउनुपर्छ, this is not the big issue you have to worried about because you know everybody, you do the flight, when you book the ticket, you know that you are ready for the cultural shift. त कि तपाईँले अब कल्चरल सिफ्टमा चाहिँदैन भन्नुहुन्छ भने टिकटै बुक नगर्नुपर्ने हो। अब जबरजस्ती अरूले गर्दै, अरूले उसले गर्दै भन्ने कुरा त्यो एउटा ठाउँमा छ, किनकि if you don't have your control on your own life, then you don't need to watch this video. Cut up. Third, career shift. Imagine you have a degree in back home. You have a degree. I met a doctors, two doctors. म अझै पनि म अझ काममा जाँदाखेरि दुईजना डक्टरसित, sorry, three doctors work, they were in a doctors in back home, but over here they are just a regular worker. कस्तो स्याड होला क्या। You at some point in your life you had a degree, you have a degree, you have engineers. My friends, they were also engineering back home. But what are they right now? They are working same level as me. They work, they spend their money, they spend their time. I believe, I do understand they have more experience than me, but we are doing the same job. So imagine you have a degree at back home and you are a doctor and you came over here and you are still working in a minimum wage job. Career shift. Are you ready for that? तपाईँ रेडी हुनुहुन्छ? डक्टर इन्जिनियर, नेपालमा डक्टर इन्जिनियर बन्न र यहाँ आएर चाहिँ तपाईँले भाँडा हान्न, तपाईँ are you ready? तपाईँ रेडी हुनुहुन्छ कि नै भन्नुहोस्। तपाईँ रेडी हुनुहुन्छ भने म लास्टको पोइन्ट के हो भनेर भन्छु। म तिनवटा भनिसकेँ, एउटा बाँकी छ। एउटा के हो थाहा छ? मैले बिर्सेँ क्या। Silent mental pressure. यो कसैले कुरा गर्दैन, कसैले भन्दैन क्या। आफूलाई मनमा कति प्रेसर हुन्छ थाहा छ? नेपालमा गाडी चढेर हिँडेको मान्छे यहाँ आएर टिट टिट बस ट्याप गर्दै हिँड्नुपर्छ, कति गाह्रो हुन्छ। नेपालमा आफ्नो घरमा बसेको मान्छेलाई यहाँ आएर त्यो सानो रुममा अरू एकजनासित सेयर गरेर बस्दाखेरि गाह्रो हुन्छ। नेपालमा एक्लो बसेको, एक्लो एक्लो परिवार, सानो परिवारमा बसेको मान्छे यहाँ आएपछि ग्रुपमा बस्दा कति अप्ठ्यारो हुन्छ। उहाँ नेपालमा घरमा त्यो त अब रेगुलर समस्या हो। यो एड्याप्ट गर्ने समय, मान्छे ठुलो हुँदै जाँदाखेरि एड्याप्ट गर्ने कुरा हो। मेन्टल प्रेसर कतिखेर हुन्छ थाहा छ? You see somebody better than you, you see तपाईँले भन्दा लेस हार्ड वर्क गरेको मान्छे, यो that person is above than you. Mental pressure त्यतिखेर हुन्छ। Somebody calls to you from your back home, "Oh, I need some money." आफूले यहाँ दिनभरि काम गरेर बसेको हुन्छ। अब भनौँ न, दिनभरि you spend your whole day, you pay the taxes, you pay the rent, you pay the phone bills, everything. That's called mental pressure. Nobody talks. यति प्रेसर हुन्छ नि। तर म यो भिडियो फेरि डिमोटिभेसनको लागि भिडियो गराएको होइन, न न न, तपाईँलाई कुरा मैले भन्नलाई मात्र हो। अब यसलाई you can look it in a good ways, bad ways. Coal, you know coal, right? Coal turns into a diamond because of the pressure. If you can't handle the pressure, then you stay coal.
अब भन्दाखेरि चाहिँ, नेपालीमा भन्दाखेरि चाहिँ अब कोइला हिरा हुन्छ भन्छ नि, त्यस्तै हो। It's exactly same thing. So आजलाई यति नै। भोलि अर्को भिडियोमा भेटौँला। के am I wrong, am I correct, you tell me. I just want to talk about my experience. It's all whatever I said, it's all based on my experience. You might gonna think something else. If there is something else that I missed, comment down. भोलि अर्को भिडियोमा भेटौँला। See you. See you tomorrow.